हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। अहिले चाहिँ म बसन्तपुरमा छु। मेरो चाहिँ हल्का सपिङ छ, त्यो कारणले गर्दा म चाहिँ न्यु रोड बसन्तपुर आएको छु। अब हेरौँ कहाँ कहाँ के के मन लाग्छ त्यही त्यही किन्ने हो, हेर्दै जाउँ। तपाईँहरूलाई म भ्लगमा देखाइहाल्छु। यो बसन्तपुर एरियामा घुम्दा चाहिँ मलाई छुट्टै खालको कनेक्सन छ जस्तो लाग्छ क्या मलाई ठाउँमा चाहिँ। यहाँ आयो भने चाहिँ मलाई मनै आनन्द लाग्छ, कालभैरव, यो बसन्तपुर यो एरियामा चाहिँ। अनि मेरो हल्का सपिङ पनि छ, ब्यागहरू पनि किन्नु छ। म के के किन्छु तपाईँहरूलाई देखाइहाल्छु। अनि यो ठाउँ कुनै कुनै ठाउँ चाहिँ त्यस्तै हुँदो रहेछ क्या, आफूलाई जाँदाखेरि कुनै टेन्सन छ भने त्यत्तिकै गायब हुने। अनि म एक्लै पनि यो ठाउँहरूमा चाहिँ घुमिरहेको हुन्छु क्या धेरै जसो चाहिँ। यो ब्यागहरू चाहिँ नेपालमा बनेको रहेछ, त्यो कारणले पनि म यो ब्याग लिँदैछु, किनभने नेपालमा बनेको सामानहरूलाई हामीले लिँद्यौँ भने चाहिँ उहाँहरूलाई नै हौसला बढ्छ नि त, ए सामान यसरी गयो भनेर। त्यो कारणले नि म यो ब्याग लिन खोज्दैछु। हुन त धेरैलाई विदेशी सामानहरू मनपर्छ, ठुल्ठुलो ब्रान्डको सामानहरू मनपर्छ, तर म चाहिँ अलिक छुट्टै खालको छु। म हलसम्म पुगेँ भने नेपाली मुभी नै हेर्छु, चाहे जतासुकै राम्रो इङ्ग्लिस फिल्म हिन्दी फिल्म किन नहोस्, म नेपाली मुभी नै हेर्छु। अनि बजारमा गएँ भने पनि मैले यदि नेपालमा बनेको सामान छ र विदेशी सामान छ भने म नेपालकै सामान चाहिँ लिइदिन्छु, किनभने यदि हामीले एकजना दुईजना गर्दा गर्दै सबैले नेपाली सामानै युज गर्यो भने त नेपालकै जनताहरूले रोजगारी पाउने भयो अनि नेपालको पैसा नेपालमै बस्ने भयो। छिमेकीको बाउ जति नै धनी भए नि दुःख पर्दा साथ दिने चाहिँ आफ्नै गरिब बाउ हो। त्यही भएर नेपालीकै सामान नेपालीले नै माया गरौँ। मलाई चाहिँ यो ब्याग मन पर्यो, त्यो कारणले यो ब्याग लिँदैछु म। दामी छ ल यो ब्याग लिनलाई मैले। ल कुन चाहिँ राम्रो छ कमेन्ट गर्नु होला है, यो राम्रो छ कि यो राम्रो छ, तर मैले यो लिएँ। अर्को एउटा ब्याग पनि लिउँ भन्ने सोच मेरो, यो चाहिँ धेरै नै सानो भयो। मलाई फेरि एउटा दुइटा सामान त अट्ने हुनैपर्छ, किनभने मोबाइल, पैसा अनि नर्मल चिजहरू राख्नलाई चाहिँ चाहिन्छ नै, अलिकति ठुलो। यो अर्को एउटा लिँदैछु मेकअप सामानहरू राख्नलाई। यो मेकअप सामानहरू चाहिँ छरपष्ट हुन्छ क्या, अनि सबै सामान यसमा राख्यो भने त खोज्नलाई पनि गाह्रो भएन, अनि बोकेर कतातिर लिएर हिँड्नु पऱ्यो भने पनि सजिलो, त्यो कारणले यो लिँदैछु। बसन्तपुरनिर नै हो यो पसल चाहिँ। बसन्तपुर सानो पशुपति मन्दिरको ठ्याक्कै अगाडिको पसल हो। अनि प्राइस पनि एकदम सस्तो छ, धेरै महँगो छैन। लस्सी पाउँछ यहाँ पछाडि, पसिना पसिना आउँछ लस्सी खाँदाखेरि। यहाँको लस्सी चाहिँ म यहाँ आउँदा चाहिँ प्रायः जसो खान्छु नै, मलाई मनपर्छ। मलाई कोक फ्यान्टाहरूभन्दा चाहिँ लस्सी नै मनपर्छ, त्यो कारणले पनि म यहाँ आएँ भने चाहिँ प्रायः जसो म खाइरहेकै हुन्छु यो लस्सी। कहिलेकाहीँ एक्लै घुम्नु पनि छुट्टै खालको मजा हुन्छ। म चाहिँ फेरि यस्तो के बोल्नलाई चाहिँ अड मान्दिनँ, म बोलिहाल्छु। अनि क्यामेरा चाहिँ जसलाई पनि भेट्यो भने खिचिदिनु न एकचोटि भन्ने हो, खिचिदिनु पनि हुन्छ। बोल्ने मान्छेलाई हतपति कहीँ पनि गाह्रो हुँदैन क्या, बोलेर फटाफट काम आफ्नो बनिहाल्छ। यो असन इन्द्र चोकको भिडभाड चाहिँ सायद सबैलाई थाहा होला। यहाँ हिँड्नु पऱ्यो भने उभियो हुन्छ, घचडी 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 तपाईँहरूलाई कहाँ पुग्नु पर्यो उहाँहरूले पुऱ्याइदिनुहुन्छ है। हिँड्न पनि त्यति धेरै मिहिनेत लाउनु पर्दैन, घचडेर पुऱ्याइदिनुहुन्छ, त्यति भिड हुन्छ। तैपनि भिड भयो भने पनि आफूलाई चाहिएको सामानहरू चाहिँ जे खोजे पनि पाइन्छ क्या यहाँ। दायाँ बायाँ अलिअलि हिँड्नुपर्छ, दायाँ बायाँ हिँडेपछि आफूलाई जे जे खोजेको त्यो सबै सामान पाइन्छ। अनि त्यो कारणले गर्दा पनि भिड भए पनि जानु पऱ्यो भने चाहिँ यही असन इन्द्रचोक बसन्तपुर नै हुन्छ। अनि भिडभाड भए पनि तर ठाउँ त रमाइलो छ, राम्रो पनि छ, सामान जे पनि पाइन्छ। मलाई जुत्ता चाहिएको थियो, तर मैले यो पसल चाहिँ टिकटकमा हेरेर आएको हो। टिकटकबाट चाहिँ मैले लोकेसन सोधेर चाहिँ यहाँ आएको हो। अनि टिकटकमा चाहिँ देखाइरहनु भएको थियो उहाँहरूले जुत्ता, के रहेछ त, कस्तो खालको जुत्ता रहेछ भनेर म हेर्न आएको, टिकटकको माध्यमबाटै हो। सोसल मिडियाबाट पनि धेरै कुरा थाहा हुन्छ आजकल। हुन त अब सोसल मिडियालाई पनि कुन हिसाबले आफूले युज गर्ने त्यसमा पनि भर पर्छ।
अब कतिले त कमाउनलाई व्यापारी माध्यम नै यो सोसियल मिडिया नै हुन्छ। त्यो कारणले सोसियल मिडियामा बन्देज लाउनु भनेको त एकदम नराम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। कतिको रोजगारी चाहिँ सोसियल मिडियाबाट चलिरहेको हुन्छ, त्यसलाई नै रोकिदियो भने त होइन सब काम धन्दै बन्द हुन्छ नि त। जति नै खेर जुत्ता किने पनि मेरो आँखा चाहिँ सेतो जुत्तामै जान्छ। अनि जुत्ता किन्दा किन्दा, सेतो जुत्ता किन्दा किन्दा मेरो चाहिँ 4-5 जोर जुत्ता चाहिँ सेतो घरमा भइसक्यो। अनि घरबाट म सोचेरै आएको हुन्छु कि सेतो जुत्ता अब चाहिँ म लाँदिनँ भनेर। तैपनि म चित्त बुझाउन चाहिँ सेतो जुत्ता उल्टाइ पुल्टाइ हेरिरहेको छु। यहाँ बहिनीलाई सोधीवरी एकचोटि साइज पनि सोधेँ, तर मनमा चाहिँ थियो म सेतो जुत्ता यसपालि लान्न भनेर। अनि हेर्न चाहिँ हेरेँ, अनि मगाएँ पनि अझ एकछिन बहिनीको दिमाग खाएँ। त्यसपछि मनमा चाहिँ थियो अब म सेतो जुत्ता लाँदिनँ भनेर। लिन चाहिँ लिइनँ मैले सेतो जुत्ता। लास्टमा चाहिँ पिङ्क कलरको जुत्ता मैले छानेको छु। सेतो जुत्ता मलाई मनपर्ने कारण चाहिँ जुन कलरको कपडामा नि सुहाउँछ क्या, त्यो कारणले नि मलाई सेतो रङको जुत्ता चाहिँ मनपर्छ। तर मैले लिन चाहिँ यो पिङ्क कलरको जुत्ता यो लिएँ। जानुले चाहिँ मलाई कुर्ता रोज्नु मम्मी, तपाईँलाई मन पऱ्यो भने म लिइदिन्छु भनेको थियो। त्यो कारणले गर्दा मैले ट्राई गरेको, तर मेरो साइजको भएन। यो टाइट उर्मुट्ठ भयो। यो यस्तो कपडा लाएर मेरै बिजोग गर्नुभन्दा चाहिँ मैले चाहिँ लिने विचार गरिनँ। बहिनीहरूलाई सोधेको मेरो साइजको छैन भने छैन, सबै सानो सानो साइजको छ भन्नुभयो। अनि मैले चाहिँ फोन नम्बर छोडेर मेरो साइजको कपडा आयो भने चाहिँ मलाई खबर गर्नु है भनेर चाहिँ आएको छु। यो चाहिँ भएन क्या, बिजोगै भयो नि, त्यस्तो टाइट लुगा लाएर त यो बिजोग बनाएर त हिँड्नु भएन नि त। अनि अर्मठ्ठै भयो, अलिकति लुज भयो भने चाहिँ अनि सजिलो पनि हुन्छ नि त लाउनलाई। अनि मेरो साइजको आयो भने खबर गर्नु भनेर मैले चाहिँ कुर्ता लिइनँ, ट्राई मात्रै गरेँ। कुर्ता सुर्ता छोडेर अब चाहिँ मेरो ध्यान चाहिँ वान पिसमा जाँदैछ। वान पिस चाहिँ मैले भेट्टाएँ जस्तो लाग्यो, यहाँनिर बाहिर देखेँ मैले, त्यो भएर म भित्र हेर्न जाँदैछु। अब साइजै नमिलेपछि जबरजस्ती किनेर त भएन नि त, त्यो कारणले गर्दा मैले कुर्ता छोडेँ। अब म यता देखेँ मैले वान पिस, म वान पिस हेर्दैछु। मैले चाहिँ छानेँ एउटा वान पिस, ट्राई गरेको चाहिँ मैले भिडियो खिच्नै बिर्सेछु। अनि यो ब्ल्याक कलरको वान पिस लिएँ मैले, किनभने हामी मोटी मान्छेलाई ब्ल्याक कलरले त्यति धेरै भद्दा देख्दैन नि त। अनि मैले ब्ल्याक कलरको वान पिस एउटा लिएँ। यो चाहिँ मलाई कलर पनि मन पर्यो, कालो। अनि त्यसपछि वान पिसलाई हुन्छ भनेर एउटा अर्को सेतो स्यान्डल लिएँ। आखिर सेतोमै गएर टुङ्गिन्छ क्या मेरो कुरा चाहिँ। अनि यो यसको फुलले गर्दा पनि मलाई मन पर्यो, अनि वान पिसमा सुहाउँछ भनेर पनि मैले लिएँ। अब चाहिँ सबै सामानहरू मैले लिएको सामानहरू लिएर चाहिँ म घर जाँदैछु फटाफट, किनभने मेरो एउटा प्रोग्राममा जानु छ मेरो बुढासँग, त्यो कारणले पनि। के हो?
अर्को रुम लानु।
आमाम, के के हो यो?
पपकर्न यो मेरो फेभरेट, यो 3X, यो पिच टी, यो च्यवनप्रास चाहिँ यहीँ थियो बक्स नै, यो अहिले लिएर आएको, यो पनि अहिले खाना।
खानेकुरै खानु, यो सबै खाने?
खाने।
आमामामा, खानेकुरा टोकरी बोकेर हिँड्दैछ। आज चाहिँ म एउटा प्रोग्राममा जाँदैछु। मैले अघि सपिङ गरेर लिएर आएको लुगा चाहिँ यो कपडा चाहिँ यो कस्तो देखिएको छ कमेन्ट गर्नुहोला। ब्ल्याक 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 नै हुन्छ मेरो धेरै जसो कपडा चाहिँ कालो नै हुन्छ। अब एउटा कार्यक्रममा जाँदैछु, हेरौँ त्यहाँ कस्तो हुन्छ कार्यक्रम। आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।